भगवती काली शिरमा राखी, सैन्दो थानी गुरु शिरमा राखी, बन्जाङ्री सुन्जाङ्री महाराज शिरमा राखी, हरिबोरा गुरुदेवलाई नमन। जय होस् भगवती काली गुरु, रक्षा गरिदिनुहोस्। कुलदेवता बाह्रमष्ट कुलदेवता रक्षा गरिदिनुहोस्। आज यस पितृधाम, यो कुल पितृधाम, यो यस्तो धाममा आएर मलाई गुरुदेवले दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै गुरुदेवप्रति नमन। म आज यस पितृ कार्यक्रममा आउन पाउँदा धेरै खुसी लागेको छ। म यो आश्रममा, यो स्थानमा गुरुदेव कहाँ आएको 6-7 महिना, 7 महिना नाग्यो। जुन दिनदेखि मेरो यो ठाउँमा पाइला पर्यो त्यो दिनबाट मलाई खुसीको दिन छाएको छ। धेरै राम्रो भएको छ, घरमा शान्ति सबै थोक भएको छ। तर सबै थोक भए पनि कुल र पितृ उद्धार भएन भने चाहिँ आफ्नो समस्या जताको तस्तै हुँदो रहेछ। अनि पितृ उद्धार गर्न मन छ, 21 कुल तार्न मन छ, कुलको पूजा गर्न मन छ। कुल हाम्रो घरमा स्थापना भएको छैन, कुल उद्धार गर्न मन छ, कुल पूजा गर्न मन छ। मलाई भगवान्प्रति म धेरै आस्था भएको र धेरै भगवान्प्रति विश्वास राख्ने, मैले जसले जे भने पनि जतिकै गाह्रो भए पनि मलाई भगवान्को पूजा गर्दा मलाई शक्ति मिल्छ र म हिँड्न सक्छु। म केही पनि थिएन, मलाई यहाँ आएपछि, गुरुदेव कहाँ आएपछि त झन् मेरो धेरै नै राम्रो भएको छ। आज गुरुदेवले मेरो पितृ उद्धारको लागि समय मिलाइदिनु भयो। त्यो उपलक्ष्यमा गुरुदेवलाई धेरै धेरै नमन, धन्यवाद गुरुदेव। अब मेरो पनि पितृको उद्धार हुनेछ, कुलको पनि स्थापना गरिदिनु हुनेछ गुरुदेवले भन्ने ठुलो आशा लिएको छु। मैले यस क्षेत्रमा आएर औषधिहरू पनि खाएँ, गुरुदेवले दिनुभएको, त्यसले पनि मलाई धेरै राम्रो भयो। यहाँ आएको छु, प्रत्येक कार्यक्रममा कुलपितृ उद्धार कार्यक्रममा आएको छु। धेरैको कुलपितृ उद्धार गरेपछि धेरै नै परिवारमा राम्रो भएको छ। देश विदेश जुनसुकै ठाउँमा जानुभए पनि हजुरहरूले कुलपितृ उद्धार गर्नुपर्छ। आज जति पनि भक्तजन आउनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद र जय होस् भन्न चाहन्छु। यसै गरी भगवान्प्रति सबैको मन जाओस्, भगवान्प्रति आस्था हुने मान्छेलाई घृणा नगर्नुहोस्, राम्रो गर्नुहोस्। कति जहाँ बलेको छ त्यसमा 1 लिटर तेल भए पनि सहयोग गर्नुहोस्, एउटा फुलको माला भने नि लिएर जानुहोस्। एक प्लेट मोमो खाएर त 100, 200, 150 प्लेटको मोमो एकैछिनमा सकिन्छ भने त्यो खाएरै सकिने हो। 1 लिटर तेल, 2 लिटर तेल, अलिकति फलफुल हामीले दान गरेर हामी सकिँदैनौँ, हामी गरिब हुँदैनौँ। गुरुले फ्रीमा गरिदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामीसँग छ भने लोभ नगरौँ प्रभु। यति चाहिँ गरौँ, भित्र मनैदेखि गरौँ, खुसी भएर गरौँ, शान्ति भएर गरौँ, रमाउँ, कसैसँग दुर्व्यवहार नगरौँ, कसैलाई नराम्रो नभनौँ। यस ठाउँमा आउनेले एकदम राम्रो व्यवहार गर्न सिकौँ, सबैलाई राम्रो गरौँ, सबैलाई सम्मान गरौँ, औषधि खाउँ, दिमागमा स्वच्छ पोजिटिभ कुरा मात्रै लिउँ। पोजिटिभ भाइबहरू जुन अब हाम्रो शरीरमा आउँछ त्यसपछि हाम्रो रोग पनि निर्मूल हुन्छ। कुल पितृ शिरमा राखेर हिँडौँ। जहिले हामी घरबाट निस्किने बेला कुलदेवता रक्षा गरिदिनुहोस्, पितृदेवता रक्षा गरिदिनुहोस्, गुरु भगवती काली रक्षा गरिदिनुहोस्। गुरुदेवलाई नमन भन्दै मैले यति दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय होस् गुरुदेव।